हेलो एभ्रिवान, आजको भिडियोमा हामी इन्जिनियरिङ सर्भेइङको होरिजेन्टल कर्भबाट चाहिँ setting out of the simple circular curve पढ्न गइरहेका छौँ है। त्यसको दुईवटा मेथड छ है, एउटा लिनियर मेथड हो, एउटा एङ्गुलर मेथड। हामीले लिनियर मेथडबाट सुरु गरिसकेको थियौँ। लिनियर मेथडको पनि हामीले यहाँभन्दा अगाडिको पार्टमा अफसेट फ्रम टेन्जेन्ट मेथड पढिसकेको छौँ र आज छ हाम्रो अफसेट फ्रम लङ कट है, लङ कट मेथड छ। त्यसपछि हामी अर्को पार्टमा पढ्नेछौँ अफसेट फ्रम कट प्रोड्युस र सक्सेसिभ बाइसेक्सन पढ्छौँ। त्यसपछि बल्ल आउँछ हाम्रो एङ्गुलर मेथड है। यहाँबाट चाहिँ एकदम थ्योरी धेरै सोधेको पाइएको छ है। हाम्रो एङ्गुलर मेथडबाट चाहिँ न्युमेरिकल र अफसेट फ्रम हाम्रो यो लिनियर मेथडबाट चाहिँ प्रोसिडरहरू होइन, कसरी फाइन्ड आउट गर्ने होइन, फिल्डमा कसरी सेट आउट गर्ने भनेर प्रोसिडर सोधेको छ। आज त्यसैको हाम्रो बी नम्बरमा छ अफसेट फ्रम लङ कट। हेर्नु त, लङ कट भनेपछि हामीले सबैभन्दा पहिला के गर्नुपर्छ यति चाहिँ बुझौँ है। यसलाई यो हामीले के गर्नुपर्ने भन्दाखेरिमा अहिले हामीले हेर्नु त यो कर्भ प्रड्युस गर्नुपर्ने हो नि त, भनेको कर्भ सेट आउट गर्नुपर्ने हो, फिल्डमा यो कर्भ निकाल्नुपर्ने छ। भनेपछि हाम्रो फिल्ड मेजरमेन्ट भनेको मेन भनेको के हुन्छ, यो डेल्टा। अब हामीलाई लिनियरबाट गर्दैछौँ भने डेल्टासँग सरोकार भएन अहिले होइन, तैपनि हामी गर्ने लिनियरबाटै हो। डेल्टा त मेजर गर्छौँ नि, यो पो लिनियरबाट गर्ने हो त होइन। यो हामी जुन यो कर्भ छ यो कर्भ लिनियरबाट मेजर गर्छौँ होइन, तर हामीले फिल्डमा डेल्टा त मेजर गर्छौँ नि त सबैभन्दा पहिला होइन, कति एङ्गलमा इन्टरसेक्ट भयो, कति एङ्गलमा डिफ्लेक्ट भयो भन्ने कुरा डेल्टा चाहिँ हामी लिन्छौँ, डेल्टा मेजर गर्छौँ। त्यसपछि रेडियस हामी चुज गर्छौँ अथवा गिभन हुन्छ, इक्जाममा गिभन हुनसक्छ, नभए चुज भनेको हुनसक्छ, डेल्टा गिभन हुनसक्छ। अब यसको हेल्प लिएर हामीले अब चेन अथवा टेपको हेल्पबाट यो कर्भ चाहिँ कसरी प्रोड्युस गर्छौँ भनेको कसरी सेट आउट गर्छौँ है। अब यसको लागि सबैभन्दा पहिला के गर्नु पर्यो, सबैभन्दा पहिला त कपीमा गर्नु पर्यो नि त। फिल्डमा गर्नुभन्दा पहिला त कपीमा गर्नुपर्छ। पहिला कपीमा गर्ने कुरा बुझौँ, त्यसपछि फिल्डमा यही अनुसार फिल्डमा गर्छौँ। ल हेरौँ त, एउटा टेन्जेन्ट होइन, एउटा यताबाट गइरहेको अलाइनमेन्ट अर्को अलाइनमेन्टलाई मिट गर्यो, अथवा यताबाट गइरहेको अलाइनमेन्ट यतातिर मिट, हाम्रो के हुनुपर्ने छ, डाइभर्ट हुनुपर्ने छ, यतातिर जानुपर्ने छ भनेपछि एउटा कर्भ त प्रोभाइड गर्नु पर्यो। त्यो स्मुथन पाथ भनेको हाम्रो होरिजेन्टल कर्भ हो, अहिले हामीले यो स्मुथन पाथ हो नि त, यो स्मुथन पाथ प्रोभाइड गर्नुपर्ने हुन्छ होइन। अब हामीले गर्नुपर्ने के छ भने अफसेट फ्रम लङ कटबाट हामीले के गर्नु पर्यो, सेट आउट गर्नु पर्यो नि त। सो अब लङ कट भनेको नि त नामै लङ कट छ भनेपछि यो पोइन्टदेखि T1देखि T2सम्म जोड्ने जुन लाइन हुन्छ त्यो नै लङ कट हो नि त होइन। यसमा अरू कुनै कट लङ कट हुन्छ त, यहाँदेखि यहाँसम्म तान्ने कट हुन्छ। सबैभन्दा लङ भनेको लामो कट भनेको चाहिँ कुन हो भने हो क्या, त्यो बुझ्नु न होइन। अब जस्तै सर्कलको सबैभन्दा लङ कट भनेको के हो, डायमिटर हुँदैन, त्यही हो नि त। अब यहाँदेखि यहाँसम्म सबैभन्दा लङ कट भयो, अब यहाँदेखि यहाँसम्म लङ कट भयो भने चाहिँ यहीबाट हामीले के गर्नुपर्ने छ, सेट आउट गर्नुपर्ने छ। तर अब हेर्नु यो आईबाट यो ओ त हाम्रो कतै अब सर्कलको एउटा आर्क छ भनेपछि हाम्रो के हुन्छ, त्यसको सेन्टर त हुन्छ नि त। त्यो सेन्टरसम्म त्यो आर्कको पोइन्टहरू कुनै पनि पोइन्टहरू जोइन गऱ्यो भने त त्यो रेडियस बराबर हुन्छ। भनेको यहाँदेखि यहाँसम्म जेनरली हामी T1देखि र T2बाट हामी के गर्छौँ, प्रोड्युस गर्छौँ, त्यो डिस्टेन्स भनेको आर हुन्छ है, त्यो बुझ्नु भएको छ। त्यसपछि हामी आईबाट सिधै तान्न पनि सकिहाल्यौँ होइन। अहिले कपीमा गर्ने तरिका पहिला बुझ्नुहोस् भनेको मैले। आईबाट हामी आई भनेको पोइन्ट अफ इन्टरसेक्सन हो है, पोइन्ट अफ इन्टरसेक्सनबाट ओसम्म हामीले एउटा लाइन तान्यौँ भने यहाँ बिचबाट लाइन तान्ने भयो, यो डेल्टा हुन्छ भने यो पनि डेल्टा हुन्छ भनेर हामीले जेनरली यो डेल्टा भन्छौँ। अहिले हाम्रो आवश्यक छैन, यो हामी एङ्गुलर मेथडबाट गर्छौँ पछि। पहिला यति चाहिँ बुझ्नुहोस् है, देखिरहेको छ होला है, देखिरहेको छ। र अब हामी के गर्छौँ भन्दाखेरिमा यसको मेन गर्ने कुरा भनेको चाहिँ अफसेट त हामीले चुज गर्नै पर्छ है, भनेको पेग इन्टरभल सरी अफसेट निकाल्ने हो होइन। भनेको अफसेट भनेको यहाँबाट यसलाई अफसेट भन्छौँ, अफसेट हामीले निकाल्ने हो र पेग इन्टरभल चाहिँ चुज गर्ने हो। पहिला वान हाफको लागि बुझौँ, यहाँदेखि यहाँसम्म नबुझौँ अहिले। यहाँदेखि यहाँसम्म गर्ने कुरा भनेको जसरी यहाँ गर्छौँ सेम त्यही तरिकाले यहाँ गर्ने हो। र पहिला यो गर्ने कुरा राम्रोसँग बुझ्यो भने, यो प्रोसेस बुझ्यो भने यहाँ गर्ने काम पनि सेम त्यही रिपिट हो क्या। अब यहाँबाट हेर्नु त सबैभन्दा पहिला जुन मैले यो एक्स डिस्टेन्स दिएको छु, यहाँदेखि एक्स डिस्टेन्स हामीले चुज गर्ने है, यो हामीले चुज गर्ने, यहाँदेखि एक्स डिस्टेन्स चुज गर्ने। यो लाइन त हामीले पहिला त ड्र गर्न सक्छौँ नि त, ड्र गर्न सक्छौँ। यहाँदेखि यहाँसम्म हामीले चुज गर्छौँ, चुज कति गर्छौँ, एक्स चुज गर्छौँ। यहाँदेखि यहाँ एक्स चुज गर्दै गर्दाखेरि यहाँदेखि माथि हो नि त हाम्रो मेन भनेको कर्भ भनेको त, यहाँदेखि एक्स चुज गऱ्यौँ भने यहाँदेखि ओएक्स चाहिँ कति जाने हो, यो निकाल्ने हो क्या हामीले मेन। अब डिफ्रेन्ट एक्सको भ्यालुको लागि डिफ्रेन्ट ओएक्सको भ्यालु आउँछ नि त होइन। यहाँदेखि एक्सको भ्यालु यहाँ चुज गर्दाखेरि यति जाँदो रहेछ, यहाँदेखि एक्सको भ्यालु चुज गर्दाखेरि माथि यति जाँदो रहेछ। ल लास्टमा के आउनु पऱ्यो हेर्नु त, यहाँदेखि यहाँसम्म भनेको कति हो, यो टोटल यहाँदेखि यहाँसम्मको लेन्थ भनेको के हो, एल हो नि त, एल हो नि त। आर हामीले निकालेको थियौँ नि 2 R sine del by 2 भनेर, यहाँदेखि यहाँसम्म भनेको 2r sine del by 2 हुन्छ। र यहाँदेखि यहाँसम्म भनेको त्यसको आधा हुन्छ, एल बाई 2 हुन्छ। यहाँदेखि यहाँ एल बाई 2 गयो भने माथि कति जाने, 0 आउनु पऱ्यो क्या, तब बल्ल हाम्रो फर्मुला मिल्छ। हेर्नु त यहाँदेखि यहाँसम्म जाँदाखेरि त माथि जानै पऱ्यो, यहाँदेखि यहाँसम्म आउँदाखेरि माथि जानै पऱ्यो, तर यहाँदेखि यहाँसम्म आउँदाखेरि आउला नि त हामी एकचोटि त, यहाँदेखि यहाँ माथि कति जाने त जाने होइन नि त, त्यहीँबाट त कर्भ सुरु हुने हो भनेपछि माथि जानु पर्दैन। भनेपछि एल बाई 2 डिस्टेन्स राख्यो भने त्यो फर्मुलामा 0 आउनु पऱ्यो है। ल यति बुझ्नुभयो, सबैभन्दा पहिला यसको थोरै आइडिया बुझ्नुभयो भने अब सजिलो हुन्छ क्या है। अब यहाँदेखि यहाँसम्म जाँदाखेरि माथि कति जाने यो निकाल्ने हो। पहिला फिगर बुझ्नुभयो भने अब यही फिगरलाई डिस्क्राइब गरेको होइन, यो कुरा त अब ल्याङ्ग्वेजमा त हामी लेख्नु छौँ। अब हेर्नु त T1 T2 भनेको point of commencement, point of tangency हो। हामीले पहिल्यैदेखि भन्दै आएको यो पोइन्टलाई पोइन्ट अफ कमेन्समेन्ट अथवा point of beginning of the curve भनेर भन्छौँ, यसलाई टेन्जेन्सी, पोइन्ट अफ टेन्जेन्सी अथवा इन्डिङ अफ कर्भ भनेर भन्छौँ है। त्यो हामीले भन्ने कुरा हो। अब रेडियस अफ the curve भनेको आर ह्याभिङ सेन्टर ओ, फिगरमा देखिहाल्यौँ। Draw T1 T2 and divide T1 T2 by line OI। अन्त T1 देखि T2 सम्म डिस्टेन्स के गर्छौँ, पहिला यो लाइन तान्छौँ, त्यसपछि यसलाई डिभाइड गर्छौँ। ओबाट एउटा लाइन तानेर हामी ओ के अरे आईबाट लाइन ओसम्म तानेर यसलाई डिभाइड हुन्छ, ठ्याक्क डिभाइड हुन्छ है। यो एल बाई 2 एल बाई 2मा डिभाइड हुन्छ। Divide DB is the mid point and O is the mid ordinate भनेको डिबी हेर्नु त, यो डिबी भनेको मिड ओर्डिनेट भन्छौँ है यसलाई डिबी। हामीले यसको त धेरै गरिसकेको छौँ अगाडि, कर्भको एलिमेन्टहरू फाइन्ड आउट गर्नेदेखि यसको डिफ्रेन्ट कर्भको एलिमेन्टहरू कुनलाई के भन्छ भन्ने कुरा गरिसकेको छौँ। जेनरली डिबी भनेको के हो, मिड ओर्डिनेट हो। त्यसपछि ओओ अन्त यो ओ भनेको मिड ओर्डिनेट होइन, डिबी भनेको मिड ओर्डिनेट हो र ओ भनेको त्यसको लेन्थ हो है, mid ordinate curve. Let OX be the ordinate from, ल let OX be the ordinate from cut long cut at any point E on the curve भनेको ड्र एल। यो भनेको ओएक्स भनेको कुनै एउटा हामीले एक्स मेजर गर्दै गर्दाखेरि ओएक्स कति माथि जाने भन्ने कुरा हो। मेन काम भनेको हाम्रो अब ओएक्स निकाल्नु छ, जसरी हुन्छ ओएक्स निकाल्नु छ, फर्मुला ओएक्सको फर्मुला निकाल्नु छ। भनेपछि अब ज्योमेट्री कसरी ज्योमेट्री हेर्ने, कुन कुन ज्योमेट्री कसरी युज गर्दाखेरि त्यहाँ हामी ओएक्सको भ्यालु निकाल्नु पर्यो, ओएक्सको भ्यालु निकाल्नसम्म पुग्नु छ भनेपछि अब ज्योमेट्री युज गर्ने क्या है। अब ज्योमेट्री युज गर्दाखेरि हेर्नु त कसरी गर्ने, यो मैले यता लाइन ड्र गरेँ नि एउटा, हेर्नु त ओएक्स माथि जाँदाखेरि यहाँसम्म त एउटा ड्र गरेँ, यो बराबर यो एक्स नै हुने हो होइन। अनि यो अलिकति बीभन्दा अलिकति तल छ है, यहाँको भ्यालु देखिरहेछ नि। ल अब हामी T1DO भन्ने एउटा राइट एङ्गल ट्रायङ्गल देख्नु भएको छ नि, हेर्नु त T1DO right angle ट्रायङ्गलमा अब हामीले पाइथागोरस थ्योरम लगाउने हो भने के हुन्छ, TO1 square is equal to हेर्नु त TON square is equal to अब के हुन्छ, B square plus P square हो नि त, OD square plus T1D square हो नि त। अब हेर्नु त T1O square, T1O को भ्यालु त थाहा छ आर हो, अनि यहाँदेखि यहाँसम्म पनि हामीलाई थाहा छ एल बाई 2 हो कि होइन। यहाँदेखि यहाँसम्म पुरै एल हुन्छ भने यहाँदेखि यहाँसम्म एल बाई 2 हुन्छ कि हुँदैन, एल बाई 2 हुने भयो। त्यसपछि तर हामीलाई ओडीको भ्यालु त थाहा छैन, ओडीको भ्यालु थाहा छैन, तर ओडी भनेको ओबी स्क्वायर, हेर्नु है, OB square minus BD square हो कि होइन, बिडी स्क्वायर हो भनेपछि ओबी स्क्वायरको भ्यालु त फेरि आर हुन्छ नि त, आर स्क्वायर। त्यही भएर अनि बिडी भनेको त हामीले ओ भनेर भनेको छौँ, ओ भनेर भन्छौँ, यो ओ को भ्यालु पछि हामीलाई थाहा हुन्छ है, पछि म भन्छु ओबी स्क्वायर हेर्नु त। T1O भनेको R square, R square equal to के हुँदो रहेछ, बी के अरे पहिला त L by 2 square, L by 2 whole square, त्यसपछि प्लस ओबी माइनस ओको स्क्वायर हुँदो रहेछ नि त, होइन त। ओडी भनेको त ओबी माइनस ओडी हो कि होइन, भनेपछि ओबीको ओबी माइनस ओको होल स्क्वायर हुने भयो है। त्यही लेखेको यता पनि हेर्नु। अब हेर्नु T1O square भनेको T1O square is equal to Pythagoras theorem सम्झिनुहोस् न, is equal to T1D square भनेको T1D square होइन, त्यसपछि यो स्क्वायर हो नि त, ओडी स्क्वायर गरेको। अब यो भनेको आर छँदैछ, यो भनेको एल बाई 2 हो, र ओडी भनेको भने नि त मैले ओडी भनेको चाहिँ ओबी माइनस ओओ हो नि त, त्यही भनेको ओबी माइनस बिडी हो भनेपछि त्यसको होल स्क्वायर। अब हेर्नु R square L by 2, अनि ओबी भनेको त हाम्रो आर हो नि त, यहाँदेखि यहाँ प्रत्येक पोइन्टमा त आर हुन्छ, आर स्क्वायर भनेको आर हुन्छ, अहिले R minus O square, R minus O square, यति बुझ्नु भएको छ है। अब यहाँबाट हामीले ओ निकालौँ, पहिला ओ निकालौँ। अब ओ निकाल्नको लागि हेर्नु त यहाँ स्क्वायर छ नि त, यसलाई हटाइदिउँ भनेको पहिला यसलाई अगाडि ल्याएको है, यसलाई मैले अगाडि ल्याएको। अब यसलाई जस्ट ओ निकाल्ने त हो नि, बुझ्नुहुन्छ नि, ओ निकाल्नु पर्ने छ भनेको यसलाई अगाडि ल्याइदिएँ, R square minus L by 2 whole स्क्वायरमा। अब यता स्क्वायर हटाउँदाखेरि त यो त रुटमा जानु पऱ्यो, रुटमा गयो। त्यसपछि अब ओ निकाल्नु छ नि त, ओ निकाल्नु छ भने यसलाई अगाडि ल्याइदिउँ, ओलाई पोजिटिभ बनाइदिउँ उता लिँदाखेरि, अथवा ओलाई यतै राख्ने हो भने यसलाई उता लिँदाखेरि हाम्रो के हुने हो त आर स्क्वायर, यसलाई योसँग घटाउने हो नि त। अब R minus root R square अनि माइनस L by टूको होल स्क्वायर भनेको यतिसम्म बुझ्नुभयो है। ओ आयो। अब ओमा हेर्नु त, ओ भनेको हाम्रो के हुँदो रहेछ, R minus root R square minus L by टूको whole square भनेपछि आरको भ्यालु हामीलाई जतिखेर पनि कन्सट्यान्ट हुन्छ कि हुँदैन ल भन्नु त? आरको भ्यालु जतिखेर पनि कन्सट्यान्ट हुन्छ, अनि एलको भ्यालु पनि जतिखेर कन्सट्यान्ट हुन्छ कि हुँदैन? यो त लेन्थ अफ लङ कर्ड हो, जतिखेर पनि कन्सट्यान्ट हुन्छ भनेपछि आरको भ्यालु त एउटा भ्यालु आउँदो रहेछ क्या, आयो कि आएन? एउटा न्युमेरिक भ्यालु आयो। ओको भ्यालु के अरे सरी ओओको भ्यालु चाहिँ न्युमेरिक भ्यालु आयो, यसमा समस्या भएन। सबैभन्दा पहिला हामीले के निकाल्नु पर्दो रहेछ, ओओ निकाल्नु पर्दो रहेछ, ओको भ्यालु आउँदो रहेछ होइन, ओको भ्यालु हामीले क्यालकुलेटरमा निकाल्न सकिहाल्छौँ। अब हामीले निकाल्नु पर्ने छ ओएक्स, ओएक्समा निकाल्नु पर्ने हो नि त। ओएक्सको लागि ओ चाहिन्छ क्या पहिला। ओएक्स भनेको यति हो नि त, यति हो नि त, भनेको यो ओओ भन्दा सानो हो क्या। जहिले पनि ओएक्स भनेको ओओ भन्दा सानो हुन्छ, सबैभन्दा ठुलो भनेको अफसेट भनेको ओ नै हो क्या। यो भनेको सबभन्दा ठुलो अफसेट यही हो। अब यसकै हेल्प लिएर ओएक्स निकाल्छौँ है त। अब यसको हेल्प लिएर हामी ओएक्स निकाल्छौँ। ल अब त्यसो हो भने हेरौँ त, हाम्रो ओएक्स निकाल्नु छ। ओएक्स भनेको इएम हो कि होइन? हेर्नु त, इएम हो नि, इएम पनि हो, एनडी पनि हो। उतापट्टि एनडी हेर्नु त, यो एन हो, एनडी पनि हो कि होइन? ओएक्स भनेको इएम पनि हो, एनडी पनि हो। भनेपछि अब निकाल्नु पर्ने छ ओएक्स। हेर्नु त, एनडी भनेको कति हुँदो रहेछ र गर्नु त, एनडी भनेको कति हो? एनडी भनेको भन्नु त ल, एनडी भनेको यो निकाल्नु छ नि त हामीलाई, यहाँदेखि यहाँसम्म पुरै थाहा छ है, पुरै थाहा छ भनेपछि अब एनडी भनेको कति हुने भयो? एनडी भनेको एनओ माइनस ओडी हुने भयो नि त। एनडी भनेको एनओ माइनस ओडी भयो कि भएन? अन्त फेरि हेर्नु त, एनडी भनेको हामीले निकाल्नु के अरे, एनडी भनेको चाहिँ, एनडी भनेको एनओ माइनस ओडी हुने भयो है, एनओ माइनस ओडी भयो। अब एनडीको भ्यालु निकाल्नु छ, एनओ माइनस ओडी। फेरि अब हेर्नु त, ओडीको भ्यालु भनेको कति हो? ओडी भनेको फेरि अझ ओबी माइनस बिडी हो नि त, बिडी भनेको फेरि ओ। हामीले नन भ्यालु, अननोन भ्यालुको भ्यालु निकाल्नु छ नि त, त्यो नन भ्यालुसम्म पुर्याउने हो क्या। सबै अननोन भयो भने त भ्यालु निकाल्न गाह्रो हुन्छ नि त है। एकदम इम्पोर्टेन्ट छ है, राम्रोसँग हेर्नु। फेरि एनडी भनेको एनओ माइनस ओडी हो, यति बुझ्नुभयो। अब हामीले निकाल्नु छ एनओको भ्यालु निकाल्दैछौँ, एन के अरे एनडीको भ्यालु निकाल्दैछौँ होइन। एनडी भनेको मैले यसलाई कन्भर्ट गरिसकेँ, केमा कन्भर्ट गरिसकेँ भन्दाखेरिमा एनओ माइनस ओडीमा कन्भर्ट गरिसकेँ। अब एनओ माइनस अब ओडी भनेको फेरि के हो? ओडी भनेको ओबी के अरे ओबी माइनस बिडी हो कि होइन? यही हो। भनेपछि अब यो भनेको त आर माइनस ओओ रहेछ नि त, यहाँदेखि यहाँसम्म आर माइनस यहाँदेखि यहाँसम्म ओ भनेको ओएक्स भनेको चाहिँ एनओ माइनस are minus ओको are minus ओ मात्र, यति हुने रहेछ है। र मैले यसमा पनि त्यही लेखेको, हेर्नु त, टु फाइन्ड ओएक्स भनेको EM is equal to ND हो होइन, इएम एनडी। अब एनडी भनेको NO minus OD, NO minus OD भनेको एनडी भनेको एनओ माइनस ओडी गऱ्यो भने त यति आउने भयो नि त होइन। अब फेरि हामी ओडीको भ्यालु त निकाल्न सक्छौँ नि त, are minus O O O भनेर। अन्त यहाँबाट डिओ भनेको त आर माइनस ओ त हो नि, आर माइनस ओ गरेको, त्यसलाई इक्वेसन I भनौँ। DO equal to R minus O भनेर हामीले अगाडि भनिसकेको छौँ है। अब फ्रम ट्रायङ्गल इएनओमा जाउँ त, अब ई के छ, इएनओ भनेको राइट एङ्गल ट्रायङ्गल देखियो कि देखेन? हेर्नु त, इएन देखिरहेको छ, इएनओ भनेको राइट एङ्गल ट्रायङ्गल हो। अब हाम्रो के थियो त, एनओ भन्ने अननोन थियो नि त। अब एनओको भ्यालु त फाइन्ड आउट गर्नु पऱ्यो, किनभने हेर्नु त इएनओमा हेर्नुहोस् है प्लिज, इएनओमा राइट एङ्गल ट्रायङ्गल लगाउने हो भने यो राइट एङ्गल ट्रायङ्गल यहाँनिर बनिराखेको छ भने चाहिँ के हुन्छ formula, EO square is equal to EB square plus NO square. अब हामीले एनओको भ्यालु निकाल्नु छ, के भने मैले यहाँबाट राइट एङ्गल ट्रायङ्गल फर्मुला लगाउने हो भने अब EO square भनेको के हुन्छ हेर्नु त, इओ स्क्वायर are हो कि होइन, यो ईदेखि ओसम्म डिस्टेन्स are होइन, EO square is equal to EB square, EB square भनेको एक्स हो नि, हामीले चुज गर्ने हो, थाहा हुन्छ। अनि एनओ स्क्वायर निकाल्नुपर्ने त्यही छ, एनओको भ्यालु निकाल्ने हो। यो एनओको भ्यालु हामीलाई थाहा छैन, त्यही भएर एनओको भ्यालु अरू फर्मुला लगाएर एनओको भ्यालु यहाँ ल्याएर राखिदिन्छौँ क्या हामी। मैले भनेको बुझ्नुभयो नि, एनओको भ्यालु हामी यसरी निकाल्छौँ। अब पल्टाउनु पर्ने छ, त्यही भएर मैले त्यसमै भनिदिएको। हेर्नु त, R square equal to R भनेको हाम्रो के भयो त, त्यो फर्मुलामा यहाँदेखि यहाँसम्म आर भयो नि त, R square is equal to X square plus NO square. ल बुझ्नुभयो, x square plus NO square, मैले सबै भनिदिइसकेँ, त्यही लेखेको यता है। अब हामीलाई एनओ थाहा थिएन क्या उतापट्टि, त्यही भएर एनओको भ्यालु निकालौँ। अब NO square equal to R square minus X square एउटा ठाउँमा लगाउँ, अनि अब एनओ भनेको root X square R square minus X square. हेर्नु त, अब यो हामीले यो ओएक्सको फर्मुला निकाल्नुपर्ने ओएक्स हो नि त, ओएक्समा आर थाहा छ, थाहा छै छैन। ओ भन्नेको भ्यालु हामीलाई आउँछ यहाँबाट एउटा भ्यालु आउँछ, त्यो कन्सटेन्ट हुन्छ जतिखेर पनि, ओ पनि थाहा छ। तर यानो थाहा थिएन क्या हामीलाई, त्यही भएर त्यो यानो खोजेर ल्यायौँ नि त हामीले त्यो ज्योमेट्रीबाट। यानोको भ्यालु लिएर यसमा राखिदिउँ, ल राखिदिउँ त। यानोको भ्यालु राख्नुभयो भने यानोको भ्यालु त R square minus x square आयो नि त रुटमा। अब त्यसमा यानोको value OX is equal to NO minus R minus O थियो नि त, यानो भनेको के भयो त root R square minus x square भयो। अनि माइनस अब त्यो हाम्रो जुन अर्को थियो पछाडि आर माइनस ओ त छँदैछ, यो आर माइनस ओ त छँदैछ। यो फर्मुला एकदमै इम्पोर्टेन्ट भयो अब है, एकदम धेरै इम्पोर्टेन्ट भयो। अब यो फर्मुला चाहिँ कहिले पनि बिर्सिनु भएन है। अब यो फर्मुला चाहिँ मन मस्तिष्क मुटु कलेजोमा राख्नु पर्यो हैन। Which is the ordinate coordinate from the code. अब हेर्नु त यो ओएक्स भ्यालु कसरी आउने भयो भन्दाखेरिमा अब फिल्ड प्रोसिडर हामी हेर्छौँ। ओएक्सको भ्यालु अब डिफ्रेन्ट भ्यालुज अफ एक्सको लागि यसमा हेर्नु त एक्स मात्र भेरिएबल हुनु पर्यो क्या, एक्सको भ्यालु एउटा मात्र भेरिएबल हुनु पर्यो नि त, आरको भ्यालु कन्सटेन्ट जतिखेर पनि होइन त, योबाट यो घटायो भने यसको भ्यालु पनि जतिखेर पनि कन्सटेन्ट, एक्सको भ्यालु मात्र अब भेरिएबल हुने भयो, डिफ्रेन्ट भ्यालुज अफ एक्सको लागि डिफ्रेन्ट भ्यालुज अफ ओएक्स आउने भयो है, बुझ्नुभयो है। अब यसको प्रोसिडर हेरौँ, प्रोसिडर हेरेपछि अझै हामी क्लियर हुन्छौँ। अब प्रोसिडर के गर्ने, प्रोसिडर के गर्ने भन्दाखेरिमा यसको अब पोइन्टहरू कसरी सेटल गर्ने भन्ने कुरा त हो नि प्रोसिडर भनेको होइन। हामीले त यो त कपीमा गऱ्यौँ नि त, कपीमा गऱ्यौँ, अब यसलाई फिल्डमा गएर उतार्नु पऱ्यो है। अब फिल्डमा कसरी गर्ने भन्दाखेरि 3 4 5 मेथडबाट गर्छौँ। अब हामी म यसमा भनिदिइहाल्छु। अब हेर्नु सबैभन्दा पहिला calculate necessary curve element. Curve element भनेको के हामीले पढ्यौँ नि, टेन्जेन्ट लेन्थ हो होइन, लेन्थ अफ कर्भ निकाल्नु पऱ्यो होइन, अनि मिड ओर्डिनेट निकाल्नु पऱ्यो, अनि त्यसपछि लङ कर्भ निकाल्नु पऱ्यो। यो भनेको सबै भनेको यसमा लेखिदिएको रहेछ, length of curve, length of long chord, tangent length, mid ordinate, chainage of BC, MC, EC सबै निकाल्नु पऱ्यो है। यो चाहिँ निकाल्नु पऱ्यो सबैभन्दा पहिला। त्यसपछि हामीले जस्तै यो T1 भन्ने पोइन्टलाई पहिला त यसलाई त मार्क गर्नु पऱ्यो नि त। यसलाई मार्क गर्नको लागि यहाँदेखि यहाँसम्मको डिस्टेन्स त चाहियो, यहाँसम्मको थाहा हुन्छ हामीलाई, यो पोइन्ट पनि थाहा हुन्छ। यहाँदेखि यो पोइन्ट सबैभन्दा पहिला मार्क गर्नु पऱ्यो, यहीँबाट कर्भ हाम्रो स्टार्ट हुने हो भने चाहिँ यो पोइन्ट मार्क गर्नको लागि त यो ब्याक टेन्जेन्ट त चाहिँदो रहेछ, चाहियो कि चाहिएन? ब्याक टेन्जेन्ट निकाल्नु पऱ्यो। त्यसपछि यहाँबाट घटाएपछि यो यसमा चेन बिछ्याउँछौँ, यो पनि भनेको होला होइन त्यसमा, ल ठिक छ भने पनि म यहाँ बुझ्नुहुन्छ होला नि त। यो पोइन्टमा हामी चेन बिछ्याउँछौँ, यो पोइन्टमा चेन बिछ्याइसकेपछि T1 कसरी मार्क गर्छौँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीलाई ब्याक टेन्जेन्ट थाहा हुन्छ, त्यो ब्याक टेन्जेन्टको लेन्थसम्म पुग्छौँ यसरी, अनि त्यस पोइन्ट मार्क गर्छौँ। त्यसपछि T2 कसरी मार्क गर्छौँ भन्दाखेरि यो पोइन्टहरू बिस्तारै बिस्तारै जान्छौँ। T2 भनेको यो पोइन्टमा हामीले चेनेज कुन जोड्छौँ, यसको लेन्थ अफ कर्भ जोड्छौँ है। त्यसरी हाम्रो T2 आउने भयो। सबैभन्दा पहिला यो गर्छौँ। त्यसपछि अफसेट इन्टरभल त हामीले चुज गर्ने कुरा हो होइन, हामीले we have free to choose offset interval. Prepare setting out table, त्यसपछि सेटिङ आउट टेबल बनाउने। सेटिङ आउट टेबल बनाइसकेपछि बल्ल हाम्रो त्यो कर्भको पोइन्टहरू चाहिँ थाहा हुन्छ। यो कर्भको प्रत्येक पोइन्टहरू थाहा अगाडि हुँदैन। जब हामी सेटिङ आउट टेबल बनाउँछौँ, सेटिङ आउट टेबलबाट डिफ्रेन्ट भ्यालुज अफ ओएक्स आउँछ होइन, डिफ्रेन्ट भ्यालुज अफ एक्सको लागि। त्यसपछि हामी त्यो पोइन्टहरू चाहिँ मार्क गर्न सक्छौँ। हेर्नु त प्रिपेयर सेटिङ आउट टेबल त बनाउनु पऱ्यो एउटा होइन, हामीले अब न्युमेरिकल गर्दाखेरि पनि सेटिङ आउट टेबल बनाउनै पर्छ। सेटिङ आउट टेबल कस्तो हुने, सिरियल नम्बर, त्यसपछि डिस्टेन्स। हेर्नु त यो डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्म आउने डिस्टेन्स त राख्नु पऱ्यो। अब यो डिस्टेन्स आइसकेपछि ओएक्स कति जाने भन्ने ओएक्सको फर्मुला आउने भयो बल्ल। यसपछि अब ओएक्सको फर्मुला आयो, पहिला डिस्टेन्स हामीले राख्ने डिस्टेन्स, त्यसपछि अफसेट ओएक्स कति जाने भनेपछि अफसेट भनेको हामीले निकाल्यौँ नि त भर्खर, यही हो नि त, यही हो नि त। त्यसपछि रिमार्क हुने भयो। अब हेर्नु अब के गर्नु पऱ्यो, मार्क बिसी मार्क गर्नु पऱ्यो, इसी मार्क गर्नु पऱ्यो, मैले भने नि त। त्यति गरिसकेपछि अब यो बिसी भनेको कुन हो, यो पोइन्ट बिसी हो है, टीमा लेखेको छ नि, यो भनेको बिसी हो, बिगिनिङ अफ कर्भ, यो भनेको इसी हो। अब बिसी कसरी मेक गर्ने मैले भने नि त, एउटा यसमा हुन्छ चेन बिछ्याउने, त्यसपछि यो लेन्थ घटाइदिने, बिसी मार्क भइहाल्छ है। यसमा लेखेको हेर्नु त बिसी। अब ल्याङ्ग्वेजमा पनि अलिकति बुझौँ। BC is marked by laying a tape with zero at IP. IP भनेको हाम्रो के हो, पोइन्ट अफ इन्टरसेक्सन यो हो। यसमा टेप यसरी राख्ने, टेपको जेरो यसमा हुनु पऱ्यो र त्यो टेप चाहिँ यतातिर लेइङ गरेर राख्नु पऱ्यो होइन। Tape zero at IP and along back tangent and the measure length. त्यो टेन्जेन्ट लेन्थ हामीले त निकालिसकेका हुन्छौँ होइन, forward tangent backward tangent same हुन्छ होइन। टेन्जेन्ट निकालिसकेका हुन्छौँ, त्यो टेन्जेन्ट लेन्थ कतिसम्म छ त्यहाँसम्म आएर हामीले चाहिँ मार्क गर्नु पऱ्यो। र इसी पनि त्यसरी मार्क गर्ने हो नि त। अब इसी मार्क गर्दाखेरि EC is mark by laying a tape with zero at IP, आइपीमा zero राख्नु पऱ्यो, along forward tangent and measure tangent length, measure tangent length गर्नु पऱ्यो। टेन्जेन्ट लेन्थ चाहिँ हाम्रो के आयो, इसी आयो है, इसी आयो, इसी र बिसी आइसक्यो। अब इसी बिसी आइसकेपछि mark D as per figure भनेको यो डी भनेको चाहिँ कुन हो भने यो डी भनेको हाम्रो लेन्थ लङ कर्भको जुन बिचको पार्ट हो। बिचको पार्ट कसरी, यो पोइन्ट र यो पोइन्ट आइसकेपछि यो टेप बिछ्याउँछौँ अनि लेन्थ निकालिसकेको हुन्छौँ, त्यसको बिचको भाग यो हो नि त, त्यही भएर त्यसलाई हामी मार्क गर्छौँ।
है। त्यसलाई हामी त्यसरी मार्क गर्ने भयो। D is mark half, half हो नि त, हाफ अफ the BC and इसीको half हो भने बिचैको पोइन्ट हो। अब मार्क एमसी कसरी मार्क गर्ने हेर्नु त, एमसी भनेको सबैभन्दा पहिला हामी के गर्छौँ, एमसी भन्ने त्यसको मिड ओर्डिनेट त निकाल्छौँ नि त। MC is marked with the laying tape 0 at D and laying with the point IP and mark the length of mid ordinate. MC भनेको यो हो नि त, यसलाई कसरी मार्क गर्ने? एमसी भनेको मिड अफ the curve हो क्या, एमसी भनेको मिड अफ the curve. यसलाई कसरी मार्क गर्ने? टेपको 0 यहाँ राख्ने, आइपीसम्म जाने, टेप बिछ्याउँदै आइपीसम्म पुर्याउने, स्ट्रेट गर्ने। त्यसपछि लेन्थ अफ मिड ओर्डिनेट भनेको हामीले निकालेको हुन्छ नि, त्यसको भ्यालु चाहिँ कति हुन्छ त्यहाँ गएर हामीले मार्क गर्ने है, त्यति हो। त्यसपछि मार्क एमसी गरिहाल्यौँ। त्यसरी हेर्नु त प्रोसिडर पनि सकियो नि त। अब other point are set out by 3 4 5 method, 3 4 5 मेथडबाट चाहिँ हामीले ओएक्सहरू अब यहाँदेखि यहाँसम्म मेजर गर्ने, यो चाहिँ 3 4 5 मेथडबाट चाहिँ हामीले त्यसपछि यहाँबाट ओएक्सको भ्यालु मेजर गर्ने। अब कर्भको पोइन्टहरू चाहिँ निकाल्नको लागि 3 4 5 मेथड चाहिँ युज गर्नु पऱ्यो है। 3 4 5 मेथड चाहिँ हामी फिल्डमै युज गर्छौँ भनेको डिस्टेन्स एक्स त थाहा हुन्छ हामीलाई, हामीले यो पर्पेन्डिकुलर बनाउनु छ, यो त पर्पेन्डिकुलर बनाउनु पऱ्यो होइन। यो लाइन यसरी यसरी मेजर गर्दाखेरि चाहिँ ठ्याक्कै स्ट्रेट हुने गरी बनाउनु पर्छ। त्यसपछि 3 4 5 मेथड भनेको चाहिँ टेपको टोटल 12 मिटर निकाल्नुपर्छ होइन। त्यसपछि टेपको 12 मिटर निकालिसकेपछि यो हाम्रो 12 र 0 एक पोइन्टमा राख्ने, 12 र 0 एक ठाउँमा राखिसकेपछि त्यसपछि एकतिर 5 कति हुन्छ 1 3 भनेपछि 3, त्यसपछि अर्को बाँकी रहन्छ 5 3 5 7, 7तिर जान्छ होला, 3 4 4 भनेपछि 7तिर जान्छ। अर्को 12 र 0 भनेको एक ठाउँमा राखेपछि तिनजना साथी मिलेर त्यसपछि एउटाको हात यता हुन्छ, अर्को यता पुग्छ, अर्को यता पुग्छ भनेको यो पोइन्ट चाहिँ हाम्रो फाइन्ड आउट हुन्छ है। यो फिल्डमा गर्ने कुरा हो है। ल यति गरेपछि हाम्रो यस्तो खालको न्युमेरिकल इक्जाममा सोध्यो भने यो सजिलो छ है, फिल्डमा गर्दाखेरि थाहा हुन्छ। अहिले भन्दाखेरि ए कता कता के के होला जस्तो लाग्छ, फिल्डमा गरिसकेपछि त्यो एकदम सजिलो हुन्छ। एकचोटि गरिसकेपछि एकदम इजी हो है। 3 4 5 मेथड गाह्रो छैन। फिल्डमा गर्नुभएको छ भने तपाईँलाई थाहा पनि होला। अब इक्जाममा गर्ने चाहिँ यति हो। इक्जाममा सोधेको के हुन्छ भन्दाखेरिमा यसको प्रोसिडर लेख होइन, यसको प्रोसिडर कसरी कसरी गर्ने, डेरिभेसन सोधेको डेरिभेसन पनि गर्नु पऱ्यो है, सोधेको हुन्छ नि त, डेरिभेसन पनि सोधिराखेको हुन्छ। एकदम छोटो छ है, यो हेर्दाखेरि मात्र अलिकति गर्दाखेरि लङ देखिएको होला, तर केही छैन, यति मात्र त हो नि होइन, सक्यो। ल यसपछि हामी अफसेट फ्रम कर्भ प्रोड्युस छ होइन, त्यसलाई डिफ्लेक्सन मेथड पनि भन्छौँ। यो चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ, आज चाहिँ हामी यति नै गर्छौँ है त। हस्, thank you everyone.